तेरो तागत रहेछ भने लिएर त्यो केटी लिएर आइज नि त। अघि किन भागेको त? अघि किन भागेको? अघि तागत रहेछ त, अघि किन भागेको?
त्यसलाई कायम गर्नु गर्नुहोस्।
त्यही त प्रमाण सहितै तपाईँलाई भेट्यौँ त, तपाईँलाई त्यहाँको सबैले गाउँले स्वीकारो।
म त आएको छु त।
तपाईँ सुन्नुहोस्, त्यहाँ गाउँलेले भनिसक्यो त ज्वाइँ रहेछ, हामीलाई त थाहा यसरी चाहिँ छोराछोरी छ भनेर थाहा भएन, सबै कुरो छ भनेर थाहा भएन, जो हाम्रो चाहिँ नि छोरी चाहिँ नि बहिनीले ज्वाइँ बनाएर लिएको रहेछ भने त गाउँलेले बोलिसकेको छ त, हामीसँग यो रेकर्ड छ यहाँ।
एउटै ओछ्यानमा सुत्छन् भने तँलाई जस्तै तँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ, म पनि दुनियाँसँग रमाउँदै हिँड्छु। आइज, आइज न त। हेर्न के हाँस्छस्, अहिले मजाले चढ्दैछस् होला, हाँस्न मजाले।
र एउटा यदि मर्दको छोरा हो, यदि युट्युबर हो, यदि ऊ हो भने तपाईँ त्यो ठाउँमा आएर चाहिँ यो कुरालाई बस गरेर तपाईँ हिँड्नु होला है फेरि सर।
भोलि केटी लिएर आउनु।
होइन, तपाईँले जहाँ तपाईँ आउनुहोस् न अहिले, तपाईँ अहिले फर्किनुपर्छ, हामी त्यहाँ गाउँमा अहिले आउँछौँ, अहिले गाउँपालिका अध्यक्ष पुलिस प्रशासन सबै राखेर छलफल गराउँछु म, अहिले आउनुपर्छ।
ए
यहीँ अगाडि आउनुहोस् न, हिम्मत छ भने, मर्दको छोरा।
कसले बोले खाते पाते भनेर कसले बोले सर?
त्यही त, जो पनि बोल्छ क्या, त्यो जो पनि बोल्छ सडकमा कुदी हिँड्ने, त्यो डेडलाइट सुनि हिँड्ने पनि त्यो फोनमा त बोल्छ। अगाडि आएर तपाईँ मर्दको छोरा नै अगाडि आएर यो कुरा, यो समस्याको समाधान गर्नुहोस् न, सामना गर्नुहोस् न।
त्यहाँ टाइम नपाएर खोलातिर लिएर गएको भैँसीसँग चढ्नलाई। त अझै पनि जिउ छाड्छस्, मलाई थाहा छ। तैँले मात्रै र तँ स्वास्नीले मात्रै गरेर त्यति छोराछोरी किन पाएको त भन्न त? तैँले मात्रै खाएर हुन्छ? मैले भने सल्लाहमा जाउँ, झै झगडा किन गरौँ, दुनियाँ बिजेत किन गरौँ? तँलाई इच्छै पुरा छैन भने मैले अस्ति तेरो कोठामा म राम्रोसँग गएको हो कि होइन भन् त? म गएँ नि त तेरो कोठामा त, म झुक्न त कतिचोटि गएँ त। तँ गल्ती गरेर हिँडे पनि तँलाई मैले कति माफी मागेँ भन्न। किन छोड्छु र म मरे पनि छोड्दिनँ। ल्याउँछस् भने राम्रो हिसाबले लिएर आइज, लिएर आइज, लिएर आइज। होइन तँ एक्लै हिँडेर तैँले त्यो के हु गर्नलाई एक्लै हिँडेर त्यसले तँ अस्ति एक्लै गएको थिइस् त काठमाडौँ।
थाहा भएन कि?
छ कि छैन, छ कि छैन थाहा भएन। अहिले हामीले भेटिवरी देखिवरी आएको छौँ, थाहा भएन होइन? थपक्क लिएर आइज।
अब निश्चित मान्छे हो, म आफ्नो दुनियाँमा हिँडेको मान्छे हो, म आफ्नो म रमाउ कहाँ रमाउँछु, म बाहिर रमाउने मान्छे हो, बाहिर खाने मान्छे हो, कसलाई कोसँग कहाँ हिँड्छु, कहाँ के गर्छु, म तँलाई थाहा छ, तँलाई थाहा छ।
त
यत्रो वर्ष भइसक्यो, अब 2 वर्ष भइसक्यो तँसँग बाहिर बसेको, कोसँग हिँड्दैछु, कोसँग खाँदैछु, कोसँग रमाइलो गर्दैछु, तँलाई थाहा पनि छैन। त आज म यसरी हिँड्दैछु, तँलाई यदि थाहा छ, तँलाई मैले रेकर्ड गराएको पनि छु, तँलाई भेट गराएको पनि छु। तर म कहाँ हिँड्छु, कसलाई बिहा गर्नुपर्छ, कसलाई के गर्नुपर्छ, त्यो पनि मेरो होइन छ। मैले कसरी बिहा गर्नुपर्छ त्यो पनि होला आफ्नो ठाउँमा। तर म रमाउने ठाउँहरू पनि त जीवनभरि रमाउने मान्छे हो फेरि, बुझ।
रमा न भइहाल्यो।
म बाहिर तँसँग बसेर रमाइनँ, मैले तँसँग बसेर मैले धेरै सङ्घर्ष गरेँ, तँलाई सबै मेरो कुनै दिइसकेँ, मैले तँलाई जे जे भनेर मैले त्यो कुरा गरिसकेँ, बाँकी कुरा मैले केही पनि गर्न सकिनँ। बाँकी यत्रो 2 वर्ष भइसक्यो बसेको, मैले त्योसँग पनि नभएर तँसँग म यति चाहिँ भन्न सक्थेँ कि म आज पत्रकार लिएर आएको त्यो गरेर गरेको भने म पत्रकार सम्मेलन गरेर फेरि तैँले पत्रकार हाले चाहिँ पत्रकार सम्मेलन गरेर म तँसँग राखेर कुरा गर्न सक्छु क्या, गर्नेवाला मेरो चाहना त्यति छ।
छ तागत छ, बुझेको छु।
कुरा बुझिस्?
लु लिएर आइज न त।
किनकि
तेरो तागत रहेछ भने लिएर त्यो केटी लिएर आइज नि त। अघि किन भागेको त? अघि किन भागेको? अघि तागत रहेछ त, अघि किन भागेको?
घरदेखि किन निक्लिन्छु?
किन भागिस् त भन्न?
तर अब मैले किन म हिँडेको, तर चुपचाप यस्तो हो बुझ, मैले घर किन भागेको होइन, तँसँग भागेको होइन, तँसँग मैले भागेको रेकर्ड पनि छैन र मैले घर
घरदेखि कि के गर्नु गएको? के त्यहाँ टाइम नपाएर, त्यहाँ टाइम नपाएर खोलातिर लिएर गएको भैँसीसँग चढ्नलाई?
तँलाई तेरो हैसियतबाट म त्यत्रो तेरो धरानमा बसेको छ, म पनि धरानमा बसेको छु, म कारोबार गर्दैछु, के गर्दैछु, तँलाई राम्रो थाहा छ। मलाई तैँले बारम्बार टर्चर दिएर मात्रै म बाहिरिँदैछु है।
कसरी मैले टर्चर दिएँ?
मेरो
तैँले गल्ती नगरे मैले कसरी टर्चर दिएँ? कसरी सम्हाल्न त आइज, म पनि पाउँछु नि त, म पनि तँलाई जस्तै तँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ, म पनि दुनियाँसँग रमाउँदै हिँड्छु। आइज, आइज न त, आइज, रमा न त। मलाई चाहिँ छोराछोरीको लिएर छोराछोरी पाल भनेर मैले कति वर्ष भयो तँलाई छोडेको? मैले छोराछोरी सम्हाल भनेर तँ तेरो छोराछोरी कसले हेरिदिन्छ?
अब कानुनमा जाइन्छ।
बिस
छोराछोरीलाई मैले भनिसकेको छु, छोराछोरीलाई कुन ठाउँमा बस्ने के गर्ने भन्ने कुरो विषयमा मैले सबै गरेको छु। मैले तेरो लागि मैले के तँलाई मैले एउटा हक दिएँ, तर तेरो हकमा चाहिँ के चाहिँ गर्दा चाहिँ 20 लाख भने कि 50 लाख भने, तर म करोड मागे भने पो म दिन सक्दिनँ। तर एउटा अंश लिएर बसेर आनन्दसँगले तेरो मलाई तँलाई टर्चर भएछ भने ढुक्कसँगले गरी खान सक्छस् भने तँलाई मैले पहिले पनि भनिरहेको छु, अहिले पनि भन्दैछु, हिजो पनि भनेको थिएँ।
अस्ति पनि भनेको थिएँ।
अनि तर अनि यहाँ सुन,
तर तँलाई तँसँगको रेसियो मैले हेरिसकेको, तँसँग तैँले मलाई यत्रो गरेर पनि त्यो छिन्ताको आइमेलाई मैले त्यागेँ है भगवान्।
त्यागिस र अनि त्यो आइमीको फोटो र तँ सुतेको फोटो चाहिँ किन खिचेर राखिस् त त्यागिस भनेदेखि? आउँदाखेरि डुलाउँदै हिँडेको चाहिँ को आइमी हो त्यो भन त? अझ छोडिरहेछस् अहिले? छोडिरहेछस् त्यो आइमीले तैँले?
अनि म त बाहिर लागेको मान्छे त अब त रमाएर खाने हो नि त, कामै छैन त।
रमाएर खान त भइहाल्यो त। ल ल ल ल ल, रमाउन पाउँछस्, रमाउन पाउँछस्, रमा के के गर्नुपर्छ गर्लास्, तर त्यो आइमे नलिकन आइस गर्ने हो। ल आइज, लिएर आइज, कति के के हो, तर त्यसलाई त्यो आइमेलाई लिएर आइनस् भनेदेखि हेर्न के हाँस्छस् अहिले? मजाले चढ्दैछस् होला, हाँस्न मजाले। अहिले देखिस् होला नि त आइमेसँग कस्तो त्यो तेरो स्वास्नी जस्तो देखेको देखिस्, चिनिस् होला नि त, तँलाई चाहियो होला नि त त्यस्तो। भन् त, अहिले गतिलो स्वास्नी पाएँ भन्छस्? गतिलो पाइरहेछस्? फुक्क कमिनीको पोइ घर जुवाइ, ओइ कमिनीको पोइ, ओइ तँ कस्तो रहेछस् भने आइज न, आइज, आइज न, मिलेर बसौँ, लिएर आइज, लिएर आइज, लिएर आइज न, मिलेर बसौँ, लिएर आइज त, म झुकेँ, म मिलेर बस्छु, आइज, लिएर आइज।
मलाई थाहा भएन।
तैँले पैसा कमाएर पठाइदिरहेछस्, एडमिसन गरिदिरहेछस्।
अनि म जेल बस्न तयार छु कि, तर यति काम चाहिँ गर।
कति गर्नु?
छोराछोरीको राम्रोसँगले छोराछोरीलाई मैले गरेको छु, मैले जति जे गरे पनि ऋण काटेर हुन्छ, जे गरे पनि मैले कुन तरिकाले म जान्छु त्यो पढाउने मेरो थियो। तर म भोलि आएर म इलाकामा बस्छु, निवेदन दिएको धन इलाकामा दिएको रहेछस्, म धन इलाका आएर बसेर के के गर्छस्?
अब इलाकामा होइन, अब मिडियामा दिन्छु त्यो।
तपाईँलाई हामी त खोज्न गएको थियौँ, तपाईँ आउनु भाग्नु भएछ, किन भाग्नु?
भाग्नुभन्दा पनि म तलतिर गएको थिएँ।
अनि किन आउनु भएन त?
किन स्विच अफ गरेको
किन फोन स्विच अफ किन गर्नुभयो?
हजुर भन्नुहोस् न। मेरो फोन स्विच अफ थिएन सर।
किन थिएन? हामीले नगरेको 10वटा मोबाइलबाट 100चोटि ट्राई नगरेको हो र?
अनि हिजो अस्ति चाहिँ के कल गर्नुभयो भएन?
त्यही त, तपाईँ आज किन भागेको, किन नआएको?
होइन, हिजो अस्ति कल गर्नुभयो भएन?
हिजो अस्ति नम्बर तपाईँको नम्बर हामीसँग थियो र गर्नु तपाईँलाई?
हो, अनि कसरी चाहिँ कल गर्नुभयो? अनि मिडिया चाहिँ यसरी आइसकेपछि तपाईँ मिडिया हो कि तपाईँ कुन हो?
तपाईँ के छ, तपाईँ अब सहमतिमा श्रीमतीसँग आएर भेट छलफल गरेर चाहिँ मेलापत्र गर्ने कि नगर्ने कि पर फोनमा बसेर ठुल्ठुलो कुरा गर्ने? क्लियर कुरा गर्नुहोस्, क्लियर कुरा गर्नुहोस्।
तपाईँलाई मैले ठुलो कुरा गरेको छैन सर।
श्रीमतीसँग सुन्नु सुन्नु, तपाईँको श्रीमती
मैले भनिरहेको छु, म धरान इलाका आउँछु, म धरान इलाकामा जहाँ निवेदन दिएको छ म त्यहाँ आउँछु। मैले ठुलो ठुलो कुरा गरेको छैन।
त्यो आइमीलाई लिएर आउनु
म आउँछु, त्यसको लागि म भागीदार छु। मैले के गरेको छु, मैले के गर्नुपर्छ, मैले के सजाय भोग्नुपर्छ, मैले गल्ती गरेको छु कि छैन कि के छ, म त्यो ठाउँमा आएर बस गर्छु, मैले भनि नै बनिरहेको छु होइन।
के गरेको छ त्यो देखियो त नि।
अब तपाईँले के भन्न चाहनुहुन्छ?
कहिले आउनुहुन्छ? कहिले आउनुहुन्छ? कहिले आउनुहुन्छ?
म खोटाङ जाँदैछु अहिले होइन।
खोटाङ किन गएको तपाईँ?
म आइतबार त्यो यसको दिदीको छोरासँग पनि मैले आइतबार आउँछु भनिरहेको थिएँ अस्ति होइन।
असही छ क्या, मेरो दिदीको छोराले फर्काइदिनु क्या अस्ति
तपाईँ अहिले
त्यो अझै छ के विजय।
चाहिँ तपाईँ आउनुहुन्छ भने हामी पर्खिन्छौँ।
म अहिले आउँदा म उता भोजपुरको के अरे खोटाङको त्यो टिकट काटिसकेको थिएँ, त्यहाँदेखि म गाउँ पुगेर आएर चाहिँ म आइतबार ठ्याक्कै आइपुग्छु सर।
त्यो केटीलाई चाहिँ
तपाईँ त्यो बहिनीलाई पनि लिएर आउनुहुन्छ नि?
बहिनीलाई हजुर।
मर्दाको छोरा भने आउनुहोस्, यहाँ छलफलमा बस्नुहोस्। त्यसरी अघि पनि भाग्नुभयो होइन, हामी त्यहाँ धेरै बेर बस्यौँ पर्ख्यौँ होइन, तपाईँ आउनु भएन।
ए त्यो मर्दको छोरा हो सर, त्यो होइन। मैले त्यो म आएर
यो फोनमा त अगाडि आउनुहोस् न, हिम्मत छ भने।
कसले बोल्यो खाते पाते भनेर कसले बोल्यो सर?
मर्दाको छोरा त्यही त, जो पनि बोल्छ क्या, त्यो जो पनि बोल्छ सडकमा कुदी हिँड्ने त्यो डेडलाइट सुनि हिँड्ने पनि त्यो फोनमा त बोल्छ। अगाडि आएर तपाईँ मर्दाको छोरा नै अगाडि आएर यो कुरा, यो समस्याको समाधान गर्नुहोस् न, सामना गर्नुहोस् न।
काँची लिएर आउनु, अब घर देखिहाल्यो।
यस्तो तपाईँले मर्दाको छोरा भन्नुभयो कि यस्तो खाते पाते च्याने गाने त्यो ठग
होइन, तपाईँलाई
मर्दाको छोरा भने लिएर आउनु भन्नु।
तपाईँ
खातेपाते भनेको होइन मैले, सुन्नुहोस्। त्यस्ता चाहिँ नि जो व्यवहारिस लावारिस जो छ नि, सडकमा कुदी हिँड्ने बालबच्चा पनि बोल्छ त त्यो फोनमा त, तर अगाडि आएर समस्याको समाधान सामना गर्नु पर्यो।
यस्तो छ सर।
तपाईँले यो तपाईँको आफ्नो घरको श्रीमतीलाई हुँदाहुँदै यत्रो छोराछोरी हुँदा किन दोस्रो तेस्रो श्रीमती लिएर हिँडेको?
ए हजुर सर, तपाईँ सिङ्गलमा हिँड्नु हुँदैछ। अब एकतर्फी कुरा बुझेर तपाईँले आउनुभयो, त्यसको लागि धन्यवाद है सर।
होइन, सुन्नु ल, यो जवाब दिनु न मलाई, तपाईँ किन हिँड्नुभएको? तपाईँ घरमा श्रीमती छोराछोरी हुँदाहुँदै किन?
तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई त्यति धन्यवाद दिएँ।
ल
तपाईँ आउनुभयो, तपाईँ एउटा उमा जानुभयो, तपाईँ एउटा मिडियाकर्मी हुनुभयो, तपाईँको एउटा आफ्नो ऊ राखिदिनु भयो, त्यसको लागि धन्यवाद हजुरलाई। तर दुईतर्फी तपाईँले चाहिँ अब यो कुरालाई चाहिँ तपाईँले सुन्नुहोस् न, यो कुरालाई म धरान आउँदैछु, म उता खोटाङको मैले बित्तलको टिकट काटिसकेर म जाँदैछु।
तपाईँ होइन, तपाईँको नि कुरा सुन्छौँ नि हामी।
होइन, तपाईँलाई मैले अब यो कुरामा तपाईँले आइतबार भेटेर
आइतबार पक्का आउनुहुन्छ?
तपाईँ धरानमा आउनुपर्छ र एउटा यति मर्दको छोरा हो, यति युट्युबर हो, यति ऊ हो भने तपाईँ त्यो ठाउँमा आएर चाहिँ यो कुरालाई बस गरेर तपाईँ हिँड्नु होला है फेरि सर।
अलिक केटी लिएर आउनु।
होइन, तपाईँले जहाँ तपाईँ आउनुहोस् न अहिले, तपाईँ अहिले फर्किनुपर्छ, हामी त्यहाँ गाउँमा अहिले आउँछौँ। अहिले गाउँपालिका अध्यक्ष, पुलिस प्रशासन सबै राखेर छलफल गराउँछु म। अहिले आउनुपर्छ।
ए तपाईँले मैले भनिसकेँ त,
अहिले तपाईँ भाग्नुहुन्न? भाग्नुहुन्न, अहिले आउँछु।
अहिले आउँछ।
धरानको त आइतबारको समय दिइसकेँ त तपाईँलाई
होइन, अहिले फर्किन्छु म, अहिले फर्किन्छु म।
त आइतबारको समय दिइसकेँ त,
मर्दाको छोरो,
होइन होइन, आजै आजै गर्नु।
होइन, आजै गरौँ न। तपाईँले होइन, मलाई अब तपाईँलाई चाहिँ के अरे, म पत्रकार हो भने युट्युबर हो भने ल आउनुहोस्
किन गर्नुहुन्छ? मैले भने तपाईँ तर यो नम्बर सुन्नुहोस्
होइन, त्यो केटीकोमा चाहिँ किन गएको त सोध्नु न,
त, अहिले कुरा गरौँ,
मर्दाको छोरो हो भने हामी अहिले आउँछौँ भन्नु।
केटीकोमै भेटियो त।
अहिले गरौँ न। किन आइतबार, किन पर्खिने आइतबार?
तपाईँसँग म
मनमा घुर्छ क्या
त्यो केटीसँग चाहिँ इलाकाको कुरा होइन,
आइतबार आएर म धरान इलाका बसेर तपाईँलाई मलाई बस गराउनु सक्नुहुन्छ, मर्दाको
इलाकाको
एक्लै आएर हुँदै हुँदैन।
छोरा भन्नुभयो कि म धरानमा आएर मैले त्यो त्यसको दिदीको छोरासँग पनि म आइतबार आएर भेट्छु र सबै कुरा गर्छु भनेको छु
छोरा छोराले भनेको मात्रै हो क्या, कहाँको
त्यो केटीकोमा किन गएको सोध्नु न।
र मैले कन्ट्याक्ट गरेको छु। मसँग यो
ल तपाईँ एउटा कुरा भन्नुहोस्, हामी त्यहाँ गएको बेला तपाईँ किन आउनु भएन? तपाईँ किन भाग्नुभयो त्यो कुरा भन्नुहोस्।
काको
तपाईँ किन बुढीलाई छोडेर भागेको?
अर्काको
मैले बुढीलाई छोडेर भागेको त मैले त 2 वर्ष भइसक्यो सर।
त्यो
कसरी छोडिस्,
कसरी छोडेको?
केटीकोमा चाहिँ किन गएको त?
खोइ दिवस
कसरी छोडिस् 2 वर्ष? अस्ति भर्खर पनि 2 वर्ष कसरी छोडिस्? अस्ति भर्खर पनि मैसँग के अरे मैसँग बसेको हो कि होइन?
एकछिन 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 एकछिन।
अस्ति भर्खर पनि कतिचोटि मसँग शारीरिक सम्बन्ध राखिस् भन् त, कसरी छोडिस्?
दिवस पेपर छ? दिवस
दिवस छैन,
अनि
अनि कसरी छोड्नुभयो?
अनि अर्को
कसरी छोडिस्?
म बाहिर
केटी
कहिले छोडिस् मलाई?
बसेको त दिवस छैन, म बाहिर बसेको त म श्रीमतीसँग त बाहिर बसेको
मलाई कहिले चाहिँ छोडिस्?
एकछिन न, एकछिन नबोल्नु न।
त मर्दाको छोरो रहेछस् र तेरो छातीमा जुम्रा र त आँटिलो रहेछस् भने ल हेरौँला, लु नभागिकन बस्छ बस्छस्?
मुलुक अनुसार मुलुक अनुसार मुलुक पाइन्छ, जवाब सबैको हुन्छ।
अँ अँ
तेरो शब्दले म के आफ्नो श्रीमान किन बाहिर लाग्छ, किन यस्तो गर्छ, तँलाई राम्रो थाहा भइरहेछ चाहिँ मलाई भन्नु ल फेरि।
केटीकोमा
पक्का आउनुहुन्छ?
तपाईँले जब त्यो नम्बर म आउँछु भनेपछि तपाईँले मर्दाको छोरा छातीमा भुत्ला भन्नुभयो कि म छातीमा भुत्ला छैन, तर आइतबार आएर भेट्छु, तर इलाकामा आएर भेटेर बस गरौँला।
त्यो केटी नै लिएर आउने कि त्यसै आउनु भन्नु नि? त्यो एक्लै त आइहाल्छ नि, एक्लै भएको भए म आउँछु भनेको थियो, म आउँदै आउँदैन थिएँ नि खर्च गरेर। एक्लैलाई त हुँदैन, एक्लै चाहिँ होइन, जोडी चाहियो।
तर जोडी चाहियो, हामी त घरमा भेट्यो उसका सारा सामान।
तपाईँ त्यो बहिनीसँगै आउनुपर्छ। तपाईँ मिलेर बस्ने भए पनि छुटेर बस्ने भए पनि कागज गराउँ।
त्यो यस्तो छ सर,
सुन्नुहोस्, कागज गर्नु पर्यो तपाईँले।
तपाईँको एउटा तपाईँ एउटा पत्रकार हुनुहुन्छ भने चाहिँ तपाईँले भोलिको दिनमा प्रमाणसहित हिँडेर चाहिँ लिएर आइज भन्नुहुन्छ भने चाहिँ देखाउनु होला।
सुन्नु सुन्नु,
बोलेको भरमा साथीभाइ हुन्छ, दुनियाँ दिवाना हुन्छ, के के बोलिन्छ
ए
साथीभाइ हुन्छ त,
कुरा छ, तर
केटीको घरमा यस्तो
साथीभाइ नै हुन्छ।
त्यसलाई
एकान्तमा पहाडमा
पहाडमा एकान्तमा साथीभाइसँग त जाइन्छ त।
कायम गरेर तपाईँले एउटा न्याय हिसाबमा पनि त्यसरी चाहिँ हिँड्नुहुन्छ भने त्यसलाई पनि लेखाजोखा गरौँला।
कस्तो साथीभाइ? त्यही त, कस्तो साथीभाइ देख लो, मलाई बताइहाल्नुहोस् त, के कुन नाताले
ओ त्यहीँबाट पन्छाइहाल्छ।
होइन, बोलिन्छ हाँसिन्छ, मैले त भने त
कुन सम्बन्धले तपाईँ जानुभयो? ल सुन्नुहोस्, कुन नाताले कुन सम्बन्धले तपाईँ त्यहाँ जानुभयो? त्यहाँ गएर बस्नु अर्थ के हो? ल भन्नुहोस्, किन गएको?
बस्नु यस्तो सर, बस्नु भन्ने कुरा चाहिँ यस्तो हुन्छ सर।
किन गएको? किन गएको?
तपाईँ पनि मेरो श्रीमतीसँग कसरी आउनुभयो?
के तपाईँको होइन, तपाईँको बिजनेस थियो कि? हामी त हाम्रो त ड्युटी हो, हामी त मिडियाकर्मी हो, पत्रकार हो, जर्नलिस्ट हो।
हो, तपाईँ मिडियाकर्मी भए पनि त्यो भन्नु मिल्दैन।
तपाईँ के गर्नु गएको ल भन्नुहोस्?
पहिले कुरा बुझ्नुहोस्, पहिले कुरा यहाँले बुझ्नुहोस् कि छोरी
के ल के गर्न गएको ल भन्नुहोस् तपाईँ?
त्यो जवाफ दिएन, के गर्न गएको हो?
मान्छे या छोरा मान्छे भन्दैमा बोल्दैमा त्यो हामी फेसबुकमा अनुसार नेट अनुसार सबैसँग जर्नलसँग बोलिन्छ, सबैसँग गरिन्छ, त्यो लिन्छ, त्यसलाई थाहा छ क्या।
बोलिन्छ, म पनि बोल्छु त दिन्छस् त, म पनि त्यसै गरी 4 दिन 6 दिन हिँड्छु।
मैले त्यो छिन्ताङको केटीको सँग चाहिँ मैले यसरी जाउँ है, यसरी निम्त त भएर हिँडेको मान्छे हुँदाखेरि चाहिँ त्यो ठाउँमा उसले नमान्दाखेरि पनि म हिँडेको छु क्या सर।
अनि तपाईँ त्यहाँ जानुपर्ने कारण के
हो त मान।
त्यो त्यसरी भन्नु मिल्दैन क्या, तर प्रमाण सहित मैले यो सबै कुरो ठिक छ, त्यसलाई
छ त? ल सुन्नुहोस् त, के ल त प्रमाण, ल त त्यही त
प्रमाण
कायम गर्नुहोस्।
प्रमाण सहितै तपाईँलाई भेट्यौँ त, तपाईँलाई त्यहाँको सबैले गाउँले स्वीकारो।
सारा प्रमाण के छ?
म त आएको छु त।
तपाईँ सुन्नुहोस्, त्यहाँ गाउँलेले भनिसक्यो त ज्वाइँ रहेछ, हामीलाई त थाहा यसरी चाहिँ छोराछोरी छ भने थाहा भएन, सबै कुरो छ भने थाहा भएन, जो हाम्रो चाहिँ नि
एउटै ओछ्यानमा सुत्छन् भने
हजुर,
छोरी चाहिँ नि बहिनीले ज्वाइँ बनाएर लिएको रहेछ भने त गाउँलेले बोलिसकेको छ त, हामीसँग यो रेकर्ड छ यहाँ।
ए हो,
तपाईँलाई अरू प्रमाण चाहिन्छ?
हो अरे, बिहानदेखि खोज्दै खोज्दै
तपाईँ त्यत्रो बेर हामी बसिन्जेल किन नआएको? त्यो मुख्य कुरा क्या त्यो हो क्या, तपाईँ किन भागेको चाहिँ?
भने त
भागेर सुन्नुहोस्
के गर्नु किन?
तपाईँलाई त्यो
न, भागेर समस्या समाधान हुन्छ?
भागेर जीवनमा हुँदैन सर,
अनि किन भाग्नुभएको त?
भाग्नु त भागेर कुनै पनि दिनमा हुँदैन क्या।
कहाँ भाग्नुहुन्छ? अब धरतीमुनि बस्ने होइन होला, आकाशमाथि उडेर बस्ने होइन होला, यही जमिनमा बस्ने होला, यही धरतीमा बस्ने होला, यही समाज, यही चाहिँ नि धरतीमा बस्ने होला होइन, बाँच्ने होला नि त। तपाईँ किन भागेको?
हो,
ल तपाईँ अहिले सुन्नुहोस्, तपाईँ खुरुकासँगले त्यो बहिनी लिएर यहाँ भोजपुर जिल्लामा इलाकामा आउनुहोस्, यहाँ बसेर छलफल गरेर मेलमिलाप गरेर सुन्नुहोस्।
भोजपुर जिल्ला आयो तपाईँलाई मैले भनेको छु धरान म छु त, तपाईँलाई धरान इलाकामा जहाँनिर जानुभयो त्यहाँनिर म आउँछु।
ल आउनुहोस्। होइन तपाईँलाई यहाँ आउन चाहिँ के तपाईँलाई त्यहाँ बार लागेको छैन होला?
बार लागेको होइन, बार लागेको होइन, म त्यहाँ पनि जानु सकिन्छ, तर धरानमा।
सकिन्छ त आउनुहोस् न केशवजी, my friend, तपाईँ यहाँ आउनुहोस्, हामी तपाईँलाई एकदम सुन इज्जतको साथ सुन्नुहोस्, तपाईँको कुरा पनि सुन्छौँ, तपाईँको श्रीमती कुरा पनि सुन्यौँ, दुवै पक्षको कुरा सुनाउँछौँ, पुलिस प्रशासन डिएसपी एसएसपी राखेर हामी कुरा गराउँछौँ, भएन यहाँको गाउँपालिका अध्यक्ष पनि बोलाउँछौँ।
ए देखि त भगवान्, हजुरलाई मैले रिक्वेस्ट गर्छु तपाईँले। हजुर
आउनुहोस्, को को बोलाउनुपर्छ त होइन, यो तपाईँहरूको न्यायको लागि, तपाईँहरूको चाहिँ समस्याको समाधानको लागि, तपाईँहरूको छिनोफानाको लागि हामी त कानुन सुन्नुहोस्, हिजो हामी हिजै आएको, सुन्नुहोस्, हिजै आएको हामी तपाईँको त्यहाँ बसेको ठाउँमा 10-11 बजी आइपुग्थ्यौँ, तर हामी किन हिजो बेलुका आयौँ भनेदेखि कानुनसम्मत प्रहरीहरू लिएर जाउँ भन्ने कुरामा हामी अलिकति ढिलो आएको, आज बिहान आएको, बुझ्नुभयो?
होइन, यसो गरौँ न सर। हजुर हजुर हजुर
तपाईँलाई इज्जत साथले कानुनी चाहिँ दायरामा ल्याएर तपाईँहरूको दुई बिच श्रीमान श्रीमती बिचको समस्याको समाधान गर्नका लागि, तपाईँहरूको लागि मात्रै होइन, हामीले हेर्नुहोस् हाम्रो च्यानलमा 1001को चाहिँ भिडियो पनि बनायौँ हामीले, समस्या समाधान पनि गऱ्यौँ, तपाईँको मात्रै होइन, होइन? त्यसले गर्दाखेरि होइन, तपाईँलाई थाहा छ मिडिया राष्ट्रको चौथो अङ्ग हो, यो कुरा त मैले भनिरहनु पर्दैन होला तपाईँलाई।
होइन होइन, यस्तो हो, यस्तो हुन्छ।
ल तपाईँ आउनुहुन्छ, हामी तपाईँलाई पर्खिन्छौँ, हामी भोजपुरमा छौँ इमान्दारीपूर्वक।
तपाईँले चौध अङ्क भन्नुभयो, 14 अङ्क हो, म मान्छु होइन, सम्मान गर्छु, सबै कुरालाई म सम्मान गर्ने मान्छे हो। मेरो श्रीमतीलाई म सम्मान गरेरै हिँडेको मान्छे हो कि सर।
सम्मान गर्नुभयो कि तर छोडेर चाहिँ किन जानुभयो त, धोका चाहिँ किन दिनुभयो श्रीमतीलाई?
सुन्नु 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 सुन्नु,
सामान गरेर 15 वटी सफा पारेको।
मैले सम्मान गरेर हिँडेको मान्छे हो।
हजुर, श्रीमतीलाई पनि सम्मान गरेर 15 वटी मात्रै ल्याएर ओछ्यानमा मुनपरि मलाई के अरे त्यसले उयो यस्तो गर्थे, सम्मान गरेर त मैले त्यो आइमाईको सम्मान गरेको नमस्ते हेर्नु परेको त।
तपाईँले अहिले मलाई मित्र नगर्नु होला। मेरो श्रीमतीले मैले सम्मान नगरेको थिएन, मलाई यो खोजी खोजी हिँडेर थियो क्या सर। ए भगवान्, मलाई त मैले सब
भोजपुरको आइमाईको पनि देखेँ, त्यसको पनि देखेँ, निकै राम्रा राम्रा चिज रहेछन्, धेरै राम्रा सामान पाएर मैले भोजपुरको आइमाईको पनि मजाको राम्रो न राम्रो चिज, कस्तो राम्रो सामान गरेर मलाई फोटो गरेर लगेको छु, त्यो सबै छ, त्यो सबै कुरा मलाई सामान गरेर राखिदिएको छस् त। त्योभन्दा अब कति राखिदिन्छ सामान, कति गर्छस् अब सामान, अब गर्ने सामान के छ
अब गर्ने चाहिँ के छ,
ल ल सुन्नुहोस्, तपाईँलाई एउटा मैले धेरै लामो कुरा गर्न चाहिनँ तपाईँसँग।
भन्न?
अब गर्ने चाहिँ के छ?
सामान अब मेरो श्रीमतीलाई पनि सम्मान गरेरै यहाँ
केशवजी, आफ्नो घरमा श्रीमती हुँदा हुँदै कुनै पनि परस्त्रीसँग तपाईँले अनैतिक सम्बन्ध गर्न अथवा विवाह गर्न तपाईँलाई कानुनले बन्देज गरेको छ।
हजुर ओके,
यदि त्यस्तो गरेको खण्डमा तपाईँको श्रीमतीले बहुविवाह अथवा बिगो हाल्न सक्छ।
हजुर ओके
तपाईँलाई 3 वर्ष चाहिँ नि कम्तीमा न्यूनतम 3 वर्षदेखि तपाईँलाई त्योभन्दा बढी कैद हुन सक्छ, न्यूनतम 3 वर्ष।
ओके ओके
र बुढीले दाबी गरे अनुरूपको क्षतिपूर्ति अथवा बिगो तपाईँले तिर्नुपर्ने हुन्छ। छोराछोरीको शिक्षा दीक्षा पालपोस गर्नु तपाईँले गर्नुपर्छ।
ओके
यो सबै गर्न तयार हो या तपाईँ यहाँ आएर बुढी श्रीमतीसँग समझदारीमा मिलेर
ओके। एउटा कुरा सर, तपाईँले यो नियम कानुन तपाईँले सुनाउनु भयो कि आफ्नो श्रीमानलाई घरवालासँग मिलेर आफ्नो श्रीमानलाई श्रीमतीले छ,
बिहा गरे पनि समझदारी बुढी मिल्छ अरे भन्नु नि,
त्यही त, के मानेमा निकालेको, के मानेमा निकालेको, के मानेमा निकालेको, के मानेमा निकालेको थियो ल भन्नुहोस् तपाईँलाई।
यसको चाहिँ तपाईँले होइन सुन्नुहोस् न, यसको चाहिँ तपाईँले भनिदिनु होला है फेरि। हो सुन्नुहोस् न, के माने घरवालासँग बस बस यो सबै लेखा सुरुमा आफ्नो श्रीमान कहाँ कुन ठाउँमा हिँड्दैछ, श्रीमानले गर्ने कर्तव्य के छ, श्रीमानले कहाँ के गर्दैछ, श्रीमतीलाई कहाँ सुनाउँदैछ,
त्यो गरेको भए।
ल आउनुहोस् कि
कारोबार कहाँ सुनाउँदैछ, त्यति हर कुरा
निकाल्यो भने अर्कीसँग
केशवजी, तपाईँ आउनुहोस्, कि यो
माइततिर घर जाइबस्नु।
हो। त्यो भएको हुनाले चाहिँ बहस गर्नुहुन्छ भने चाहिँ म गाउँ पुगेर आइतबार म
फोनमा कुरा मिल्दैन, यहाँ आउनुहोस्।
अहिले बाउलाई मैले गल्ती गरेको छुइनँ।
ठ्याक्क धरानमा आउँछु।
बाउले भन्दै थियो के अरे छोराले त बिहा गरिसकेछ त बाबा भनेको, अब गरे पनि गरोस् न त, मिलेर बस, अब उयो नगर, पढाइ खर्च सर्च सबै हेरिदिइहाल्छ, मिलेर बस न त भन्दै थियो बाउले होइन। अनि अहिले मैले होइन भनेर सबुत, मैले गल्ती गरेको छुइनँ बाबा भनेर मलाई नराम्रो बनाउनलाई जान आँटेको हो कि होइन भन् त?
कहिले
तेरो आँट छ र हिम्मत छ भने आइज न त, तेरो हिम्मत र आँट छ भने गर, बिहा गर्छस् भने पनि गर, तेरो हिम्मत छ भने आइज।
कसलाई? म नआउने होइन हो, धरानमा कारोबार, धरानमा कारोबारी गरेर बस्ने मान्छे हो, धरानमा व्यवसाय गरेर बस्ने मान्छे हो, म कहाँ डराउने मान्छे हो?
मान्छेको छ बाउलाई के राम्रो हुन जान्छस्, कहाँ गर्छस् भने तेरो आँट छ भने आइज न, अहिले लिएर आइज न। के लुकी लुकी हिँड्छस्, के लुकी लुकी हिँड्छस् र दुनियाँ ढाँटी ढाँटी हिँड्छस् लुकी लुकी।
मलाई भागेर हिँडेको छ भने
तेरो आँट छ भने त्यो तँलाई तेरो बाउले मुतेको रहेछ र छोरो एउटा छोरा मान्छेको छातीमा उयो रुन्छ भने आइज न, लु जे गर्नुपर्छ गरौँला, लु आइज बस।
धन्यवाद धन्यवाद, म आउँछु, बहस गरौँला, छलफल गरौँला।
तँलाई इच्छा लाग्दैन नबस, गर्न मन लाग्यो गर, तँलाई पाऊ। ल अहिले लिएर आइज, त्यो आइमे लिएर आउँछस् होइन त।
तँलाई म अस्ति धरान इलाकामा मैले मेरो चाहना पुरा तैँले गरिदिएको पनि होस्, तर त्यो चाहनामा तैँले मलाई बहिष्कार पनि गरेको छस्, त्यो ठाउँमा त बदनामी पनि भइरहेको छस्।
अँ अँ
तर त्यति कुराहरूबाट चाहिँ
किन किन घरबाट निकालेको, कसको
ल ल, हेलो हेलो
ठिकै छ, माथि
गल्ती रहेछ, त्यो सबै कुरा थाहा हुन्छ।
मिस्टर केशव, मिस्टर केशव, ल
गाउँको भिडियोहरू छ अलिकति।
हजुर भन्नुहोस् सर।
तपाईँ अहिले आउनुहुन्न नि त, हामी जाँदा हुन्छ नि त।
यस्तो सर, म तपाईँलाई मैले भने त म यता खोटाङ हिँडेँ, अघि निक्लिसकेको हो होइन।
अँ निस्क्यो ऊ बाउलाई गएर घरमा मलाई नराम्रो बनाउनको लागि मैले होइन गल्ती गरेको, म काठमाडौँ पनि गएको होइन, त्यो केटीसँग पनि म गएको होइन, त्यत्तिकै त्यो हावादारीमा मलाई अब घरमा माथि बिरालो हुन गएको हो कि होइन भन् त?
तपाईँलाई म होइन त्यस्तो होइन, काठमाडौँ त काठमाडौँमा
तँ अहिले हिँडेको होइनस्, हो कि होइन भन्न?
होइन,
हो कि होइन भन् त? हो नि, तँ चोरको साथी बिरालो हुन गएको, नभए तेरो उयो थिएन भने तँ आइहाल्थिस् त। अहिले चोखो हुनलाई गएको हो कि होइन भन्न? तेरो जसरी पनि तँलाई जसरी पनि मेरो तैँले जसरी पनि बाटो होइन, तेरो जसरी पनि त्यो त जसरी पनि म बाठो भएको भए तैँले यस्तो गर्दै गर्दिन्थिस् क्या। जब मलाई सोझोपनको फाइदा उठाउँदैछस् कि, म बाठो भएको भए नि, म बाठो भएको भए म यस्तो गर्दै गरिदिन्थेँ।
राम्रोसँगले बोल्नु सिक, राम्रोसँगले
सिक्दिनँ म, सिक्दिनँ, मलाई किन चाहियो अब, किन राम्रो चाहियो?
बोलेको शब्द पनि सुन र दिएको एन्सर दिनु सिक।
सुन्दिनँ, सिक्दिनँ म। सिक्ने तैँले सिकाउने थिइस् भने त किन गर्थिस्?
तेरो शब्द सबै छैन, राम्रोसँगले बोल्नु सिक, राम्रोसँगले गर्नु सिक। जहाँ गए पनि मसँग बसे पनि बस भए
सो गर्दिनँ म तँसँग।
गाउँमा चाहिँ
त मसँग मेरो मन भरियो भने तँसँग मैले जति तँलाई मैले घात गरेँ पनि मैले कति पछ्याएँ, म घर गएँ। सन्चो हुन्छ मान्छेलाई जिउ,